भुन्टीको दमदार इन्ट्रीले उड्यो श्रेया र जेरीको सातो। भुन्टीको यस्तो एक्सनवाला सिनले देखायो यस्तो धमाका। अब भुन्टीको इन्ट्रीले उड्नेछ भूपेन्द्रको होस हवास। सिरियलमा सुकुमायाको इन्ट्रीले ल्यायो नयाँ धमाका। अब के होला त अबको सिनमा? नारी भएर नारीलाई एक रत्ती पनि नहेर्ने श्रेया र जेरीको जिन्दगीमा अब उल्झन आउने भएको छ। आँधी सहितको हुरी चल्ने भएको छ। अब उनको घरमा भुन्टीको इन्ट्री भइसकेको छ। इन्ट्री पनि यस्तो दमदार रूपले भयो कि अब भुन्टीले पक्कै पनि यिनीहरूको केही न केही चाहिँ गर्छिन्, केही न केही चाहिँ पक्कै गर्छिन् भन्ने तरिकाले इन्ट्री भएको छ। के अब भुन्टीले श्रेया र जेरीसँग पङ्गा लिने हुन् त? के अब उनले आफ्नो एक एक गनेर बदला लिन्छन् त? अब भूपेन्द्रले भुन्टीलाई के गर्लान्? अर्थात् भुन्टीले भूपेन्द्रलाई स्वीकार गर्छिन् या जेरीसँग चाहिँ उसलाई मिलाइदिन्छन्? यी सारा कुराहरू अब हेर्न बाँकी रहेको छ। अब उसका भुन्टीको घर परिवारमा पनि एकदमै धेरै यति बेला भुन्टीको घर परिवारमा एकदमै धेरै कोलाहल मचिएको छ। भुन्टी हराएको खबर सुनेपछि जमुना दिदीको मनमा पनि सन्तोक छैन। उनका दाजु मास्टर साहब अनि त्यस पछाडि भुन्टीका जेठाजु अर्थात् भुवन पनि भुन्टीलाई खोज्न भनेर निकै नै तडपिएको हामीले देख्न सक्छौँ, सुन्न सक्छौँ, हेर्न सक्छौँ। किनकि भुन्टी हराएको आज यतिका दिनसम्म भइसक्दा पनि यो सिरियलको अन्तिम भागमा केही सहानुभूति प्राप्त भएको छ हामी दर्शकहरूलाई। किनकि भुन्टी त्यसरी हराउने मान्छे होइनन्। किनकि भनिन्छ बिचरी भुन्टी अब के कसो गर्लिन्, उनको जिन्दगीले कस्तो मोड लिएला। उनको इन्ट्री हेर्दा त एकदमै धमाकादार सिनभन्दा कम छैन उनको इन्ट्री। अब उनले पक्कै पनि जेरी, श्रेया र भूपेन्द्रसँग नमिठो गरी पङ्गा लिनेछिन्। उनले आफ्नो सारा सारा बदलाहरू एक एक गरी हिसाब गनी गनी गिन्ती गरी गरी लिनेछिन् भन्दै अब यो सिरियलले कस्तो मोड लिएला त? आदरणीय दर्शकवृन्द, तपाईँहरू अहिले हेरिरहनु भएको छ भुन्टी एपिसोडको नयाँ रिभ्यू। यो रिभ्यूमा म तपाईँहरूलाई भन्न गइरहेको छु अब भुन्टीले के गर्छिन्, अब भुन्टीको जिन्दगीमा कहिले सुख आउँछ, भुन्टी र भूपेन्द्रको जिन्दगी अब कुन मोडले चल्छ, अब यस पछाडिको एपिसोडमा के हुनेवाला छ। भुन्टी हराएको निकै बेर निकै समय भएपछि भुन्टीका दाई निकै नै विक्षिप्तिएका थिए। उनलाई निकै नै दुःख लागेको थियो, किनकि बाटोमा भएको हरेक घटनाहरू र उनले मनमा सोचेका अनेकन बाधा अडचनहरूले उनलाई निकै नै ग्रसित बनाएको छ। उता मास्टर साहब पनि एकदमै धेरै पागल जस्तै पागल प्रेमी नै भएका छन्, किनकि जुनसुकै मान्छेलाई पनि उनले भुन्टी देख्न थालिसकेको दृश्यहरू हामीले देखिरहेका छौँ। किनकि एउटा जेरी र श्रेया भने एकदमै निरङ्कुश, उनीहरू एकदमै अलक्षिणा प्रवृत्तिका मान्छे रहेछन्। किनकि एउटा नारी भएर नारीलाई बुझ्न नसक्नु भनेको त्यहाँभन्दा बढी लज्जाबोध, त्यहाँभन्दा बढी लज्जास्पद, त्यहाँभन्दा बढी अन्यायपूर्ण के नै हुन सक्छ र? यिनीहरूलाई त चित्रगुप्तले तातो तेलमा डुबाउनेछन्। यस्तो हरकत गर्दछन् कि यिनीहरूले बिचरी भुन्टीलाई कतिसम्म अन्याय गरेका होलान्। भुन्टीलाई कुनै समय नराम्रो गरेकी भूमिकाले अहिले आफ्नो जिन्दगीमा निकै नै नराम्रो गरी नराम्रोसँगले चाहिँ उसले आफ्नो जिन्दगीलाई त्यसरी नै भोगिरहेकी छे। उसलाई जुन प्रकारको घृणा, अपमान र उसलाई त्यो किसिमको त्यो हदसम्मको उसलाई सजाय भोगिरहेकी छे, सायद कुनै जन्ममा भुन्टीलाई गरेको असहयोग, भुन्टीलाई गरेको अपमान, आफ्नै भाउजूलाई, आफ्नै घरको चेलीलाई गरेको घृणाले गर्दाखेरि उनको जिन्दगी अहिले कस्तो गर्न गाटको भइरहेको छ भन्ने कुरा यही सिरियलमा देख्न सकिन्छ। यहीँबाट थाहा हुन्छ कि हामीले कहिले पनि कुनै पनि मान्छेलाई नराम्रो कहिल्यै पनि गर्नु हुँदैन। हामीले गर्ने एक व्यवहार नराम्रो गर्न त के एक वचन पनि कसैलाई नराम्रो सोच्न हुँदैन, किनकि यो संसार भनेको यस्तै छ। पृथ्वी गोलो छ, घुमिफेरी सबैको पालो आउँछ। किनकि आज तपाईँको जिन्दगीमा राम्रो छ भने भोलि नराम्रो दिन पक्कै आउन सक्छ। त्यसैले कसैलाई पनि हामीले कहिले पनि नमिठो वचनले बोल्नु हुँदैन, नराम्रो व्यवहार गर्नु हुँदैन।
हामीले गरेको नराम्रो काम यही जुनीमा फिर्किन्छ भनेर चाहिँ हामीले सुन्न सकिन्छ, बुझ्न सकिन्छ। अर्थात् हामीले कुनै एउटा नराम्रो काम गरेका छौँ भने त्यसको डबल 7 गुणा बढी चाहिँ हामीलाई पिर हुन्छ, पीडा हुन्छ। हो, यस्तै नै भइरहेको छ अहिले भूमिकालाई पनि। भूमिकाले त्यो हदसम्म त भुन्टीलाई गरेकी थिएन, तर उसकी आमाजुले उसलाई कुन हदसम्मको व्यवहार गरिरहेकी छे। आफ्नो भाइलाई काखा अनि भूमिकालाई पाखा गर्दाखेरि उसको जिन्दगीमा कस्तो मोड आइरहेको होला, उसलाई कस्तो सोचहरू आइरहेको होला, त्यो कुराहरू उनले बुझ्दै होलिन्। यी सारा कुराहरूलाई हेरिरहेका दर्शकहरूले पनि भुन्टीको निकै नै चासो र जिज्ञासा गरिरहेका थिए। उनीहरूलाई लाग्न सक्थ्यो लामो समयदेखि हराएकी भुन्टीलाई खोज्नका लागि विभिन्न तह तब्काबाट उनीहरूले आफ्नो भरपुर सहयोग गरिरहेका थिए। उनलाई खोज्नका लागि विज्ञापन समेत दिएको थियो, भिडियो मार्फत पनि विज्ञापन बजाइएको थियो। त्यही सुनेर आएकी सुकुमायाले उनलाई खोज्नका लागि सहरसम्म आएकी छिन्। अब उनको जिन्दगीमा के होला, उनको जिन्दगी कस्तो मोड लिएला, अब उनको जिन्दगीमा भूपेन्द्र आउँछन् या भूपेन्द्र, यो भूपेन्द्रको जिन्दगी भनेको यस्तो भयो कि उसले गरेको एउटा नराम्रो कामले गर्दा उसको जिन्दगी अहिले तहस नहस भयो नि त। हो, यहाँबाट पनि बुझ्नुपर्छ क्या हामीले, एउटा जिन्दगी अगाडि बढाउनका लागि यस्तो जिन्दगी भुन्टी र भूपेन्द्रको जिन्दगीमा खराब समय चलेकै कारणले गर्दाखेरि अहिले उनीहरूले यस्तो समय यस्तो चाहिँ अवस्था भोगिरहनु परेको छ। विशेष गरी भूपेन्द्रले गरेको गल्तीहरू, उसले गरेका चाहिँ अपमानहरूले गर्दाखेरि भुन्टीको जिन्दगी अहिले यस्तो भएको हो। बिचरी भुन्टी कहाँ जाओस्, उसले त आफ्नो संसार छोडेर भूपेन्द्रको जिन्दगीमा आएकी हो नि त। तर भूपेन्द्रले उसलाई गरेको अपमान, घृणा र त्यस्तो ईर्ष्या डाहाको व्यवहारले गर्दाखेरि चाहिँ उसलाई गलत्याएर घरबाट निकाल्ने अनि त्यस पछाडि आफ्नै चाहिँ दाइमाथि उसले चाहिँ त्यस्तो खालको नजर लगाउने, उसले चाहिँ त्यस्तो खालको वचन लगाउने गर्दाखेरि भुन्टीलाई कति पीडा हुँदो हो। यस्तो असह्य पीडाको बिचमा पनि बसेकी भुन्टीले उसलाई निकै नै सम्झाउनका लागि, उसलाई निकै नै बुझाउनका लागि निकै नै समय दिइन्, तर त्यो समय अपुरो भयो। त्यो समय पनि सकिसके पछाडि भुन्टीको जिन्दगीमा अब उनले केही सोच्नै सकेनन्। उनले केही सोच्न सकेनन् भन्नुको मतलब यो होइन कि भूपेन्द्रलाई कहिले पनि बुझेनन्। उनले हरदम हरपल उनले सकुन्जेलसम्म उनको जिन्दगी, उनको सास रहन्जेलसम्म, अर्थात् उनले सकुन्जेलसम्म उनको चाहिँ आत्माले यो समयसम्म गर भन्नुन्जेलसम्म उनले गरेकी हुन्। तर त्यो समयसम्म पनि भूपेन्द्रले नबुझ्दाखेरि उनले उल्टै उनलाई घरबाट निकाल्ने जस्ताका काम गर्दाखेरि उसको जिन्दगी अहिले नयता नौताको भएको हो। बिचरी घर जाउँ भने कुन मुखले जाउँ, बुढा भएका बाबुआमालाई कति पिर दिनु, बुढा भएका बाबुआमाले त्यो कुरा सुन्यो भने कस्तो होला, यी सबै कुराहरू नबुझेकी बिचरी भुन्टीलाई अहिले सारा कुराहरूले सबैतिरबाट घेरिरहेको छ। बिचरा हुन त भूपेन्द्र पनि अहिले सही सलामतमा छैन, उसको पनि जिन्दगीमा ठुलो परिवर्तन आएको छ। उसले अब जिन्दगीलाई सही रूपले अगाडि बढाउनका लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यस्तो बिजनेसम्यान जस्तो मान्छे, हिजोको करोडपति मान्छे आज रोडमा आएको छ कि छैन त? यो कुरालाई पनि हामीले बुझ्नुपर्छ र यो सिरियलबाट हामीले यो कुरा सिक्न सकिन्छ, हामीले कहिले पनि धन सम्पत्तिको घमण्ड गर्नु हुँदैन। जब धन सम्पत्तिको घमण्ड गर्न थालिन्छ तब त्यही सम्पत्ति, त्यही धनले चाहिँ हामीलाई पिर्छ, त्यसैले चाहिँ हामीलाई सकाउँदै जान्छ। हो, यही भएको होइन त? सबैभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो, बोली हो, व्यवहार हो, वचन हो। यी सबै कुराहरू साम्य भए, सबै कुरा चाहिँ राम्रा भए भने हामी कहिले पनि गरिब हुनु पर्दैन, कहिले पनि मर्नु पर्दैन। यो कुराहरूबाट जो चाहिँ घमण्ड गर्दछ उसलाई भगवान्ले पनि हेरिरहनु भएको हुन्छ। उसले जस्तो व्यवहार गर्दछ त्यस्तै खालको परिणाम भोग्दछ, त्यस्तै खालको परिणाम पाउँदछ। हो, ठिक त्यस्तै नै परिणाम भूपेन्द्रले अहिले पाइरहेको हो। उसले पाएको चाहिँ त्यो परिणामले चाहिँ अब उसले जिन्दगीमा कहिले पनि माफी मागेर सक्दैन क्या। माफी मागेर त ल भुन्टीले माफी दिलिन्, तर उसको जिन्दगीमा उसको त्यो जीवनले त उसलाई माफी दिँदैन नि त। ल ठिक छ, हिजो त तैँले गल्ती गरेर चाहिँ एक्सिडेन्टमा परिस्, तँलाई यसको खुट्टो भाँचिएको रहेछ, त्यो म निको पारिदिन्छु भनेर अब त्यो निको हुनेवाला छैन क्या। त्यो पर्छ हामीले सबैभन्दा ठुलो कुरो भनेको। अनि त्यस पछाडि उसले अब भुन्टीलाई नै आफ्नो मान्छ या जेरीलाई मान्छ, उसको जिन्दगीको त उसको हातमा छ। तर जेरी र चाहिँ श्रेया जस्ता स्त्रीहरू चाहिँ कसैको पनि जिन्दगीमा नआउन्। उनीहरूले गर्दाखेरि सबैको घरबार बिग्रिएको, सबैको घरबार टुटेको, त्यो सबैभन्दा मेन भनेको चाहिँ श्रेया हो। श्रेयाले चाहिँ सबै कुरा बुझ्नुपर्ने हो, तर अहिले जेरी जस्ती एउटी चाहिँ परस्त्रीको चाहिँ उसले आफ्नो सम्पत्ति आफ्नो पार्नका लागि चाहिँ उसले चाहिँ जुन जाल अपनाइरहेकी छ, त्यो एकदमै नितान्त गलत हो। उसले अलिकति बुझ्ने मान्छे, पढेलेखेको, अमेरिकामा बसेकी मान्छे भने त्यो भनेको अलिकति बुझ्ने मान्छेले गर्ने व्यवहार होइन। त्यस्तो कसैले पनि बुझ्ने मान्छेले त्यस्तो कहिले पनि गर्दैन, किनकि आफ्नै घर सम्पत्ति आफ्नो पार्नका लागि आफ्नै मान्छेलाई चाहिँ सकाउने काम कुनै पनि आफन्तले गर्न सक्दैन। तर यहाँनिर उल्टो भइरहेको छ। हुन त यो सिरियल हो, सिरियल भनेको एउटा वास्तविक ऐना त होइन, तर पनि यसले समाजमा भएका विभिन्न कुराको सकारात्मक या नकारात्मक हरेक कुराको चित्रण गर्ने भएकाले पनि भुन्टीले चाहिँ जसरी पनि न्याय पाउनुपर्छ भन्ने आवाजहरू उठिरहेको छ। तपाईँहरूलाई के लाग्छ, भुन्टीले न्याय पाउँछ या पाउँदैनन्? भुन्टीको आगामी जिन्दगीहरू कस्तो हुन्छ? भुन्टीले कुन रूपले लिए आउँदाखेरि चाहिँ राम्रो हुन्छ? मास्टर साहबसँग जानुपर्छ कि चाहिँ मास्टर साहबलाई साथ दिएर अगाडि बढ्नुपर्छ कि भूपेन्द्रलाई नै साथ दिएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ तपाईँहरूको मनमा के लाग्छ, त्यही नै कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।